छ। ल, हाम्रो केटाहरूको उकालो चल्दैछ। केही छैन केटाहरूको, जहिले पनि चढिराखेको। हल्ला नगर, भाग्छ क्या। चाहिँ ग्यापको टुप्पो टुप्पो आइपुग्नु लाग्यो। यो सयौँचोटिको उकालो होला, थाहा छैन, गर्ने नामै छैन, किनभने यो हाम्रो घरकोबाट सिधै उकालो भएको हुनाले यो हाम्रो घरको पानी पँधेरो जस्तै पनि हो। प्रायः भने केटाहरूलाई त यो केटाहरूले पनि 50 चोटि चढिसक्यो होला। ल ल ल ल, किक दिन्छु म, बिग किक दिन्छु। झन्डै आधी घन्टामा हामी चढिसक्यो। यो वान ग्यापको यहाँसम्म उकालो होइन। पुलिस म्युजियम, यहाँ पार्कहरू यहाँ आइपुगेको छौँ। अब हामी यहाँबाट ब्ल्याक लिङतिर लाग्नेछौँ अब। ल ल ल, क्याच गर। ल ल ल, यो पुलिस बाटो गर्नु अलिक डेन्जर छ। यो स्टप्स रोड पाकबारी दिलो यो पिक जाने गाडीको बाटो है। पुलिस म्युजियम यतातिर पर्छ। माउन्ट क्यामरन रोडको ठाउँको अनि पुलिस म्युजियमको यो मान्छे ग्याप पार्क भन्छ। यहाँ चाहिँ हाम्रो एउटा बिसाउने हो, केटाकेटीहरूलाई चाहिँ रमाउने खेल्ने ठाउँहरू छ। यहाँ अब एकछिन खेल्नु न पापा भनेर गर्छ। बुढाबुढीहरू यहाँसम्म आएर स्वास्थ्यलाई भरे हिँडेर आएर गइरहेछ। मान्छेहरू केटाहरूलाई यो पार्क भएपछि यो छ पार्क र यो खेल्ने ठाउँहरू। यो सानो दोकान पनि छ खाजासाजा खानलाई, पानी सानी छानेको पानी पनि छ यहाँ, पानी खानु बगैँचाहरू, केटाकेटीहरू खेल्नुलाई कुद्दैछ। यति कुदा कुद गरेर एक्सर्साइज गर्छन्, हामी चाहिँ खाएर बसेको छ है।
उनीहरू मेरो फनहरू।
उनीहरूले एक्सर्साइज गरेको नि एभ्री सन्डे कुद्छ। अब ब्ल्याक लिङ्कको यो हाम्रो उकालो त होइन, यो राम्रै बाटो। आज चाहिँ अर्कै रुट पक्रेछु। यो रुट पनि तेस्रोचोटि होला मेरो चाहिँ, यो केटाहरूको पनि तेस्रैचोटि होला। एकचोटि गएर हामी हराएको थियौँ एलिसमासँग, उनीहरूले यसरी कुद्ने गर्छ। अब हामी एउटा सन्डे हिँड्छौँ, पसिना भइरहेको छ। केटाहरूलाई यति नै हिँडाएर बानी लागेन भने त यिनीहरूको शरीरलाई त खुजे नै हुन्छ नि त फेरि। त्यही भएर यिनीहरूको लागि भयो भने त्यही भएर यो हिँड्ने प्रथा चाहिँ छुट्टीको दिन चाहिँ हिँड्नुपर्छ भन्ने। यो दाजुभाइ यो 2-3 वर्ष फरक भएर चलेको चलेको चले नचलाउनु भाइलाई, तिमी बिग मान्छे, भाइलाई राम्रोसँग हिँड, नचला खान भाइ दादासँग मिलेर हिँड्नु, बा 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 दादासँग टकिङ गरेर हिँड्नु, टकिङ। यो के हो दादालाई सोध, के हो यो ट्रीहरूको नामहरू हेरेर राम्रोसँग हिँड न तिमी। के ट्रीहरू हेर्नु पर्छ, तिमी चल्नु आएको होइन नि त, हाउसमा चल्छ। ल यो ट्रीको नाम के होला र यस्तो लेखेको छ है, नम्बर यति यति हो, ट्री यो हो भनेर नाम यस्तरी लेखेको छ, बुझ्यो? सब ट्रीको नेमहरू नम्बरहरू। ए बेटाहरू छोराहरू आफ्नै सुरमा गफ गरेर अहिले चाहिँ बाबाले अघि साह्रै चल्यो भनेर यहाँको गफ गरेर अहिले चाहिँ आफ्नो धुनमा दुईजनाको आफ्नो गफहरू मिलेको छ। यसरी हिँड्दा त खुसी हुन्थ्यो नि अहिले। किन?
चप्पल छैन।
के छैन?
चप्पल
चप्पल होइन हौ, टावल हो नि, towel, गम्छा भन न।
Time 1 hour 10 minutes. Distance 1.71 miles.
कस्तो चप्पल? चप्पल भनेर पनि थाहा छैन। ल कहिले कुद्दै कहिले कुद्दै, ल बिरास बिस्तारै हिँड्नु मानेको छैन। कान्छा घोकुलाई चाहिँ ठिक छ।
Let's go play. No.
ल ल ल
Pocket it. Also pocket it. Pocket it.
ल पकड, ल बाई,
Pocket it. Pocket it.
ल छिरो।
Pocket it. Pocket it. I said pocket it.
बल्ल कुद्यो दादा। हो बाबुलाई कुद्यो दादा, दादाको ल चाकमा ल पुच्छरनिबाट त छिटो छिटो कुद्छ। ल
Niraj, get your
ल त्यहाँ बस्छ नि कति कुद्यो।
Pokemon. Pokemon. It's just the pronounce is wrong for this. It was actually you were saying the right.
माथि हामी अहिले यो ब्ल्याक लिङ्कको बाटो हिँड्दै गर्दाखेरि तल हाम्रो देखेको, तल हाम्रो ह्याप्पी भ्याली देखिरहेको छ। हामी रोडै रोड भन्छ ग्यापको उकालो सकेर ब्ल्याक लिङ्क रोड चाहिँ हिँड्दैछु। आज यति हाइकिङले पनि धेरै नै होइन, 7-8 किलोमिटर त हुन्छ होला। यति मात्रै हिँडाउनु पायो भने यो केटाहरूलाई। अब फेरि कान्छाको त स्विमिङ पनि छ आज। भर्खर म उसको मम्मीले, उसको टिचरले छ भनेर मेसेज आयो भनेर जानकारी दिएकोले अब 11:30 हुन्छ। म 12 बजीसम्म तल झरेर अलिकति रेस्ट गरेर स्विमिङ खेलाएर केटाहरूलाई घर लगेर गरेर त्यसपछि हामी चाहिँ जानुपर्ने हुन्छ। यता हाम्रो फेदबाट हाम्रो सहरहरू देखिरहेको छ। के कस्तो मजाले फुटेर टक टक चिरेर राखेको जस्तो, मान्छेले नै राखेको जस्तो। अब यो हामी आज यो एबार्डिन कन्ट्री पार्कको यो बाटो हुँदै ब्ल्याक लिङ्क रोडबाट हिँड्दै हिँड्दै अब हामी ब्ल्याक लिङ्कको चाहिँ सानो धनी धनी बस्ने गाउँतिर आइपुग्नु लागेका छौँ। अब यो पारिबाट त वानचाइ लगायत एबार्डिन हाम्रो ह्याप्पी भ्यालीहरू देखिन्थ्यो भने अब यताबाट वारिबाट देख्यो भने ओसन पार्क, यताबाट डिपवाटर बे, रिपल्स बेहरू देखिन्छ यताबाट होइन, पार्क भ्यू। हामी अब यो घरको बिल्डिङहरूमा आइपुग्ने रहेछौँ। यहाँबाट अब देखिरहेको तल तल राम्रो ठुल्ठुलो ग्राउन्डहरू देखिन्छ। उसको ग्राउन्डहरू के भन्छन्, गल्फ खेल्नेको ग्राउन्डहरू। आइतबार भएर होला सबै छुट्टी भएर सबै आफ्नो परिवार परिवारहरू पहाड चढ्ने, हिँड्ने, पसिना बगाउने एउटा काम छ। त्यो स्वास्थ्यको लागि मान्छेले हरेकले चेतना छ। नहुने हो त अब रक्सी खान, बिहानदेखि जाँड खान।
Time 1 hour 55 minutes. Distance 3.63 miles.
जस घरबाट हिँडेको 1 घन्टा 55 मिनटमा यो ब्ल्याक लिङ्कको चाहिँ यो भिलेजमा आइपुगेका छौँ। यहाँ यति भयङ्कर विशाल घरहरू बनाएका छन्, धनधनीहरू बस्ने एकदम गार्डन भएको घरहरू। पैसा भएपछि पहाड डाँडा काँडा ओह्रालो फरालोमा पनि यस्तो राम्रो राम्रो भवनहरू बन्दो रहेछ भन्ने कुरो यहाँ हेऱ्यो भने थाहा पाइन्छ। किन धनधनीहरू चाहिँ तल तल यस्तो पहाडमा बस्न आउँछन्। गरिब गरिब मात्रै सहरको धुलो धालो भन्दा पनि धुलो धालो त के उड्नु, तर पनि पेट्रोल धुवाँ धालो खाएर बस्छन्। गाडीहरूको हजारौँ गाडी हिँड्छन् दिनमा है, क्राउड त्यस्तै। अब यहाँ ब्ल्याक लिङ्क 62/70 ब्लकको चाहिँ अब यो ब्ल्याक लिङ्कको चाहिँ घरहरू छन्।
अब यहाँ हेर्नु, दरबार, नेपालको राजाहरू बस्ने घर जस्तै दरबारहरू छन्, ढोकाहरू। यहाँ गाडीहरूभित्र आफ्नै पार्किङ गर्ने, यहाँ फ्रन्ट सेक्युरिटी गार्ड राखेर ट्याक्क भएका छन्। छुट्टीको दिन यिनीहरू पनि अब आफ्नो उनीहरूको त तल भयङ्कर बिल्डिङहरू, हरेक ठाउँमा लगानीहरू, जागिर उनीहरूको ठुल्ठुला जागिरहरू, आफ्नो व्यापार विधिहरू, उनीहरू साहुहरू हो। उनीहरूको त जिन्दगी नै अर्कै छ होइन, यस्तै छ। अब उनीहरूले काम नगरी खानु पाइन्न। उनीहरू त के बोल्नु, उनीहरूको त प्रत्येक ठाउँबाट पैसा फल्छ। अब उनीहरूको आनन्दित छ जीवनहरू होइन, घरहरू। पहाडहरूमा घर बनाउँदा कसरी बनाउँछ भनेर त त्यो पिलर पिलर दिएर माथि छानामा बगैँचा गार्डन बनाएको छन्, भित्रभित्र रुमहरू घरहरू एसी एसी यत्र विशाल विशाल गेटहरू राखेर यस्ता धनी धनीको गाडीहरू त साना आउँछन्। तर्फमा सिसी क्यामेरा राखेको घर जडीतिर नोकर चाकर कुकुर बिरालो सबैको हेर्ने उनीहरूका चाकर हुन्छन्। त्यस्तो दरबार बासा।
Time 2 hours. Distance 3.25 miles.
2 hours अब।
यस्तो घरहरू आफ्नो ढोकाहरू छन्। फोर्स गर्ने गाडी नि ट्याक ट्याक माथि माथि आउँछन्। यो गाडीहरूलाई माथिपट्टि जानुको लागि आउँछ र चढेर जानु। यस्तो घरहरूमा अहिले गाडी सफा गर्ने काम गर्नेहरूको आफ्नै पाला छन्। यस्तो सुन्दर घरहरू आफ्नो रोडमा आफ्नो घरको ढोका ढोकासम्म बाँसको सुन्दर तरिकाले बनाएको छ। बत्तीहरू भित्र आफ्नै पात साग त्यो छन्। कुकुरहरू यसरी हिँडाउने खुवाउने आफूलाई सजाउने किसिमले खुवाउने खानेहरूले गर्छन्।
Look it up.
यहाँ साइडमा हिँडाउँछ के। अब यो गाउँको आफ्नो घरहरू सकेर मूल बाटोमा आइपुग्न लागेको छौँ। दरबार जस्तो ठाउँमा नेपालमा के निर्मल निवास, के को डेकोरेट निवास भनौँ होइन। यहाँ आफ्नै तरिकाको निवासहरू छ, अर्को टाइपको छ। यो रोडहरू अब आफ्नै तरिकाले हरेक ठाउँ जान्छ। यो हङकङ ट्रायल जाने बाटो हामी अहिले आयौँ। अब यता अब अरू हेऱ्यो भने डिप वाटर बे जान्छ यो तलको रोड, यो गाडीहरू गइरहेको छ रोड पनि। उता अघि सिधै तल उता गएको रोड देखिरहेको छ, त्यो पनि अब रिपुसुपेतिर जाने बाटो हो उता होइन। यता डिप वाटर बे, यता रिपुसुपे, तल ओसन पार्कहरू सबै यसरी बाटो। अब यता पनि हामी पार्क भ्यू होइन। अब हामी पिपराली पार्क भ्यू वानचाइ जानलाई यहाँबाट बसहरू पाउँछ। यो ग्याप हो ठ्याक्कै। अब यो चाहिँ वानचाइको ग्याप सिधेर हामी अहिले यो चाहिँ आइसकेपछि 12 बजे लगभग। अनि त्यो अब कान्छाको 12:30 ट्युसन जानुभएको, स्विमिङ क्लास भएको हुनाले यहाँ अब ट्याक्सी कुरेको, ट्याक्सी पाएन। दाइहरू चाहिँ ट्याक्सीमा जानुभयो एउटा, हामी छोरा लिएर एक्जिबिसनसम्म जाँदाखेरि बस पाएँ, 1 नम्बर 1 AM। यही बस चढेर हामी अब ओह्रालो लाग्यो। अब यो बस धेरै छिटै पुग्छ। 12:30 क्लास भ्याएर प्रोग्रामहरू धेरै भ्याउनु छ आज। तल तल ह्याप्पी भ्यालीको घरहरू अनि पहाडतिर सबै बनेको घरहरू, आकाशे बाटोहरू, पुलको बाटोहरू, पहाडको बाटोहरू, तता तता बाटोहरू रिभर जोडेको छ होइन। यहाँ त यति साह्रो सुविधाहरू बनाएको छ। अब तर एक खन्का भएर हामी तलबाट हाम्रो घरको बस उकालो भए पनि आफ्नो रफ्तार पुगेको छ। आज छोटो हाम्रो यात्रा, अनि अब 2.25 लगभग 2.25 घन्टाको यात्रा। माथि बिल्डिङ कडा जस्तो बनेको, तल बाटो देखिरहेको छ, ब्लू पुल रोड अरे, पावर जस्तो घरहरू ट्याक्कै छेल्ने गरेर रोक्यो। यो बस त ह्याप्पी भ्याली भएर जानेछ। आज नयाँ बाटो हामी घुम्दैछौँ। यस्तो ह्याप्पी भ्यालीको हिन्दू मन्दिर हुँदै प्राङ्गणबाट पो हिँड्ने रहेछ। पहिलोचोटि यो हिन्दू मन्दिरको प्राङ्गणबाट बस जाने भनेर बस चढ्यौँ। पहिले अर्को बाटो भए त माथिबाटै झरेर पाहाडबाट झरिन्थ्यो ल। आज यो बाटो आइँदो रहेछ भनेर चाल पायो। गाडीको बाटो ट्याक्कै यो टनेलबाट छिरेर पारी छिर्ने हाम्रो के अरे पारी छिर्ने भनेर चाहिँ ओसन पार्कतिर छिर्ने बाटोको टनेलको मुखैमा यो पाहाडकोमा पुरै ठुलो च्यानगाडीहरू छन्, माथि घरहरू छन् च्यानगाडीको माथि। यो घरको मान्छेहरू कसरी बस्छ डराउँदैन भनेर थियो, सोच्नुहुन्थ्यो बेला बेला। मलाई त रहर पो लाग्यो त माथि बसेर रातभरि त्यो तल च्यानलाई हेरेर कस्तो चल्छ हुन्छ कसै चल्दैन। 1M बसमा चढेर यहाँ झऱ्यो। र बस ड्राइभरलाई धन्यवाद। पैसा आज अघि बस पुगेको थिएन केटाहरूको, चढेको तिनजना हामी बाबु छोराहरूको कति पैसा भनेको $14 भन्यो, तर पैसा चान्चुन केही पनि थिएन। $10, ओके $10 हालिदिनु भन्यो, $10 हालेर चढ्यो। र यति मजाको पोलाइट ड्राइभरहरू पनि हुँदो रहेछ भन्ने देखियो। यी गोल्डेन ड्रागन यहाँ अवस्थित छ यो कजुबेको ह्याप्पी भ्याली जाने रोडमा। अब हामी यहाँ झरेका छौँ। यो हाम्रो वानचाइ र यता म हिँडेको वानचाइ साइड पर्छ भने त्यो रोड पर्ने साथै उता कजुबे पर्छ। कजुबेको बिल्डिङहरू एरियाहरू छन्। र हामी अब यहाँबाट यो ग्यापबाट छिरेर मोरिसन हिल, यो स्विमिङ पुल र स्कुलहरूको एरिया लाग्छौँ। त्यहाँ चाहिँ आज मेरो कान्छोको स्विमिङ ट्रेनिङ 12:30 बजीदेखि सुरु हुन्छ र त्यसपछि हामी आज केही हल्का रूपमा खानपिन गर्छौँ र लुगासुगा नुहाइधुवाइ गरेर पारीतिर म लाग्छौँ। केटाहरू कतिजना मान्छन्, अब हेरौँ ल। अब यताबाट हामी यो बाटो हुँदै लाग्छौँ। गाडी आएको छ। यो साङकङ हुई ताङसिङकिन सेकेन्डरी स्कुलहरू रहेछ। यो हाम्रो वानचाइको त्यो मोरिसन हिल स्विमिङ पुल यता पऱ्यो, हामी सधैँ खेल्ने। ल यता सेकेन्डरी स्कुल साइन्स लेभलको होला। अब यो एलिजाबेथ स्टेडियम, यो यहाँ कार्यक्रमहरू हुने हलहरू छन्, कन्सर्ट हुने ठाउँ छन्, भलिबल खेल्ने ठाउँ पाउँछन्। नेपालीहरू पनि बेला बेला कार्यक्रम गर्छन् यहाँ। क्विन एलिजाबेथ स्टेडियम, यहाँ अलिकति ठुलो कन्सर्ट गर्नुपर्ने महसुस भइरहेको छ मलाई पनि। कति पर्छ कुनि भाडा बुझ्नुपर्छ। अहिले यहाँ ब्याडमिन्टन खेल्ने, टेनिस खेल्ने, स्क्वास खेल्ने, अनि भलिबल खेल्नेहरूको लागि यहाँ माथिको छ। अस्ति यहाँ चाहिँ पोहोर चाहिँ कोरोना लागेको बेला हामीले हाम्रो भ्याक्सिन हान्ने यहीँ गरेको थियौँ। यो माक्लोस डेन्टल सेन्टर पनि पिन्डेको स्विमिङ रहेछ। यस केटाहरूले खेल्ने पालो भइसकेको छ।